दाइ नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
ठिक छु।
चुनाव व्यापक लागेको छ यतिखेर। दाङको घटनाको विषयमा म कुराकानी गर्दैछु दाइ। दाङमा चाहिँ रास्वपाको कार्यकर्ताले त्यहाँनिर नेकपा एमालेको झन्डा जलाएको भन्ने कुरा आएको छ। दाङ त ईश्वर पोखरेलजीको गृह जिल्ला पनि हो क्यारे होइन?
हजुर।
भनेपछि अब यो किसिमको गतिविधिले गर्दाखेरि चुनाव बिथुल्ने काम पो हुन्छ कि जस्तो लाग्न थाल्यो तपाईँलाई।
होइन, जसको नानीदेखि नै लागेको बानी जलाउने, कुट्ने, पिट्ने, भत्काउने छ, त्यसको कामै त्यही हुन्छ। हिजो देश जलाए, अब त्यहाँ भएकाहरूले बाहिरबाट गएकाले व्यक्तिगत निजी घरमा आगो लगाए, सार्वजनिक सम्पत्तिमा आगो लगाए, आज हात चिलाएको होला, अब केही न केही त जलाउनु पर्यो।
हजुर हो, एकदम ध्वस्तै बनायो।
भोलि केही कदम सत्तामा पुग्यो भने फेरि देशै जलाउलान्।
एकदम हो,
देश चलाउने होइन कि देश जलाउने सिद्धान्त बोकेका, भत्काउने बाँदरे नीति लिएकाहरूले केही पाएनन्। नेकपा एमालेको गौरवशाली झन्डा जलाए, अब यी जलाउनेवाला हुन्। त्यस कारणले जसले जलाउँछ त्यसले चलाउँदैन। र नेकपा एमाले जसको गौरवशाली इतिहास छ, कालापानी लिपुलेख लिम्पियाधुरा महान नेपालको नक्सामा जोड्ने र त्यसलाई आधिकारिकता दिने काम गरे बापत एमालेको झन्डा जलाउनु पर्ने, राष्ट्रियताको विषयमा अडान लिए बापत नेकपा एमालेको झन्डा जलाउनु पर्ने, यो विधम, यो त आपराधिक घुसपैठ।
हजुर हो, हजुर हो। घुसपेट भयो भन्ने कुरा आयो पुण्य दाइ,
जे अब गल्ती गर्ने बित्तिकै, अपराध गर्ने बित्तिकै, जलाउने बित्तिकै घुसपैठ भन्ने हुन्छ।
घुसपेट भयो अरे।
त्यस कारणले गर्दाखेरि जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन? तुरुन्तै यदि रास्वपाको नैतिकता छ भने त्यो जलाउनेवाला त देखिया होला, भिडियोमा होला, के होला, हो, त्यसलाई तुरुन्त कारवाही गर्नुपर्छ कि पर्दैन?
एकदम भिडियोमा स्पष्टै छ त, हामीले देखिरहेको छौँ, मासै छ हो,
त्यो त रास्वपाको कार्यकर्ता हो, कसरी घुसपैठ हुन्छ? उनीहरूको चौवन्नी सदस्यता लिएको मान्छेलाई अरूले जिम्मेवारी लिइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि राम्रो काम गरे, अरूले गरे पनि ओहो मैले गरेको भन्ने होइन।
एकदम हो।
जसको गोलीले मृगको शिकार भए पनि महाराजकै गोलीले भयो भन्ने टाइपको
त्यो बाहुबलीको एउटा ऊ जस्तै भयो क्या होइन? हो,
अनि त्यसकारण अब नचाहिँदो न आपराधिक र गुन्डागर्दीपूर्ण काम चाहिँ आफ्नैले गरे पनि ओहो होइन नि भन्ने यो खालको एआई भनिदिने यो घटिया कुरा भएको छ।
एआई भनिदिने।
र आज दाङमा जे घटना घट्यो, तपाईँले ठिकै भन्नुभयो, नेकपा एमालेका महासचिव कमरेड ईश्वर शङ्कर पोखरेलज्यूको गृह क्षेत्र पनि हो, गृह जिल्ला पनि हो।
हजुर हो, एकदम
त्यहाँ पहिला पनि शङ्कर पोखरेलज्यूलाई बिजौरी गोलीकाण्ड भन्छ, खुमबहादुर खड्काका भिजलान्तीहरूले झन्डै मारेका थिएनन्, त्यतिखेर गोली प्रहार गरेका थिए।
एकदम हो,
र दाङमा आज जुन ढङ्गको लज्जास्पद घटना घटेको छ होइन, जुन ढङ्गले एउटा निर्दयी घटना घटेको छ, त्यो खपि नसक्नुको हो।
हजुर हो,
र यस्तो गुन्डागर्दीपूर्ण, यस्तो अवाञ्छित, यस्तो अवैध र यस्तो किसिमको घटिया गतिविधिले नेपालको राजनीतिलाई पुरै बिथोलेको छ, नेपालको राजनीतिलाई पुरै शिथिल बनाएको छ। त्यस कारणले गर्दाखेरि म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै त्यो झन्डा जलाउन, भोलि राष्ट्रिय झन्डा जलाउला यिनीहरूले, आज पार्टीको जलाए, देश त जलाएकै हुन् यिनीहरूले, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, अख्तियार जलाउने, व्यक्तिका घर जलाउने, नगरपालिका जलाउने, त्यही आशिका तामाङहरू थिए यहाँ जलाउनको लागि प्रेरित गर्ने, त्यही गणेश कार्की, त्यही तोसिबा, त्यही कृष्णकुमार कार्की, तिनै को को हुन्, को को प्राय सबै जलाउनेवालाहरूले टिकट पाएका छन्।
एकदम हो, एकदम उक्साएको थियो। अनि तपाईँले पटक पटक कुरा उठाउँदा पनि यो विषयमा काहीँ सुनवाई भएन पुण्य दाइ, के भन्नुहुन्छ यो?
अब उनीहरूकै सत्ता छ, उनीहरूकै हात जगन्नाथ छ, सबै उनीहरूकै वर्चस्व छ, अनि के भन्ने त? त्यो भएको हुनाले अब कुनै दिन यस्तो आउला कि अपराधीहरू जसले देश जलाएका छन्, झन्डा जलाएका छन्, अपराध गरेका छन्, राजनीति नै यही रहेछ यिनीहरूको, बेलबाल जेलजाल ठेलठाल गर्ने, दमन गर्ने। अहिले त यिनीहरू उम्लिएर तीन पात भएका छन्, भोलि के पो गर्लान् भनेर मान्छेले हेरिरहेका छन्। र 2064 साल ताकाको माओवादीभन्दा पनि बढी उम्लिएका छन्।
एकदम
उम्लिएको दुध भुलुक्क भएर पोखिन्छ पनि, यी चार दिनका चाँदनी फेर आउँदैन।
हजुर हो,
यो नयाँ हो, नयाँ नयाँ जो आयो त्यसको पछाडि दौडिने झिल्के मिल्के तिल्के अवाञ्छित तत्त्वहरूले नेकपा एमालेको झन्डा जलाएको छ।
रातै हुँदै उसो भए
र अब हामी गान्धी जस्तो भएर एउटा गालामा चड्काउनु भयो, अर्को गालामा पनि पड्काउनुहोस् भनेर बस्नेवाला चाहिँ छैनौँ।
एकदम युवा सङ्घको पनि अपिल आइसकेको छ यतिखेर, तुरुन्त माफी मागिहाल्नुहोस् भनिरहेको छ।
आज मसाल जुलुस छ होइन ठाउँ ठाउँमा।
हो
अब यो निर्वाचन बिथोल्नकै लागि गरिएको षड्यन्त्र त होइन, यता दुर्गा प्रसाई पक्राउ गरेर स्थितिलाई उत्तेजनापूर्ण बनाउने होइन, राजावादीलाई भड्काउने हो।
एकदम हो, उहाँलाई पनि एक हप्ताको म्याद थप्याएर छ दाइ फेरि होइन?
हजुर,
एक हप्ताको म्याद थपिसकेको छ दुर्गाजीलाई
दुर्गा प्रसाईलाई यो चुनावसम्म राख्ने ऊ होला। अब चुनाव हुन्छ हुँदैन, फेरि अब चुनावै अनिश्चित भएर गएको छ, यो विषयमा पनि अहिले इन्टरप्रिटेसन गरौँला होइन।
सरकारको प्लानिङ। हजुर हो
राजाको सन्तुलित र देशभक्तिपूर्ण वक्तव्य आएपछि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
हो, धेरै ठाउँमा चुनाव बहिष्कारको कुरा पनि आइरहेको छ यतिखेर।
जस्तो अहिले कस्तो कुरा भइरहेको छ भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने नेकपा एमाले र राजालाई जुन ढङ्गले प्रहार गर्ने काम भएको छ, रवि लामिछानेले के भने त्यो उदण्ड कुरा हेर्नु त, राजालाई नै सङ्केत गरेर ल कसै कसैलाई चुनाव नचाहिने रे या को त्यो भनेर ललकार्ने यिनको हैसियत छ, हिम्मत छ।
अनि
राजा भने त देशभक्तिपूर्ण विचार र भावनाले ओतप्रोत भएको एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेको मान्छे, जसले आफ्नो सन्तानलाई गला लगाएन, चुमेन, जसले आफ्नो सन्तानको जिम्मेवारी बोध लिएन, उसले नेपालको जिम्मा लिन सक्छ।
हजुर हो हो, एकदम हो,
जसले आफ्नो सन्तानलाई माया गरेको छैन रवि लामिछाने, जसले आफ्नो देशलाई माया नगरेकै हुनाले अमेरिकी नागरिकता त्याग्यो, के अरे अमेरिकी नागरिकता लियो, अहिले पनि उसले अमेरिकी नागरिकता त्याग गरेको प्रमाण छैन।
एकदम हो
यही कारणले होला सायद दोहोरो नागरिकता दिउँ, नेपालबाट विदेशमा गएकाहरूको वंशजको नागरिकता हमेसा कायम हुने भनेपछि यसले के गर्छ भने दोहोरो नागरिकताले भोलि वंशजकै अधिकार यहाँ स्थापित हुँदा ऊ सिआइएको एजेन्ट भए नि, रको एजेन्ट भए पनि, जहाँको जासुस भए पनि, जहाँ आपराधिक काममा संलग्न भए पनि नेपाल आएर मन्त्री प्रधानमन्त्री के के बनाउन सकिन्छ उसलाई बनाउनु पर्ने हुन्छ।
भन्ने बनायो। ए नेपालले स्वीकारिदिनु पर्यो।
त्यस कारणले गर्दाखेरि हुँदैन यस्तो देशलाई फिजीकरण गर्ने, हेर्दा हेर्दै सिक्किमीकरण गर्ने, नेपाललाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउने वा नेपालमा विदेशी सेनाको छलखेल गराउने, विदेशी गुप्तचर संयन्त्र फिट गर्ने र नेपालमा फ्री तिब्बत मुभमेन्ट चलाउने अनि नेपालमा एसपीपी लागू गर्ने, नेपाललाई नष्टभ्रष्ट गर्ने, नेपाललाई युक्रेन जस्तो बनाउने गेम प्लान अन्तर्गत यिनीहरूले चालेका खतरनाक कदमदेखि हामी होसियार हुनुपर्छ। यिनीहरूले घटिया काम गरिरहेका छन् र मैले तपाईँलाई भनिहालौँ, यस्तो अवाञ्छित तत्त्वले देशलाई माया गर्ने पृथ्वीनारायण शाहको सन्तति, यो माटोलाई माया गरेर सङ्कटमा पनि देश नछोड्ने र राजा महेन्द्रको सन्तति ज्ञानेन्द्र शाहज्यूलाई यस ढङ्गले रवि लामिछानेले नामै नलिकन गाली गर्नु भने यो घटिया प्रवृत्ति हो।
एकदम हो, एकदम एकदम। पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब हिजो भर्खर मात्रै हर्क साम्पाङजीले पनि सहकारी ठगले सहकारीको पैसा फिर्ता दिने एजेन्डा नै बोकेर आएछ भन्ने कुरा पनि आयो। हिजो भर्खर हामीले छलफल पनि गऱ्यौँ, गगन थापाजीले पनि त्यही कुरालाई इस्यु बनाउनु भएको छ। यतिखेर फेरि रास्वपाले तपाईँको चाहिँ अब 100 दिनभित्र हामीले जनताको बचत पैसा ब्याजसहित फिर्ता गर्न सक्ने प्लान छ हामीसँग भनेर एजेन्डा घोषणा गरेको अवस्था छ। के यो पुरा हुने खालको एजेन्डा हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको आधार के हो? जब सहकारी ठग्नेहरू, सुन्नुहोस्, होइन सुन्नु न, डिपिआर सिपिआरको डिटेल प्रोजेक्ट रिपोर्ट सार्वजनिक गरोस् न, अनि त्यस विषयमा हामी डिपिआरको विषयमा छलफल गरौँला।
डिपिआर छ भन्छ त, योजनै छ अरे त उहाँहरूसँग।
उनीहरूले भन्न खोजेको के भने सहकारी उनीहरूले ठगे, सहकारी ठग्नेहरूलाई हाई सन्चो हो, कोही विदेशमा भए, कोही जेलमा होलान् पैसा पचाउनको लागि, कोही फोक्काफाल राजनीतिमा प्रधानमन्त्री हुने सपना लिएर हिँडेका होलान्, उम्मेदवारै भइरहे।
एकदम हो, उम्मेदवारै भइरह्यो होला यतिखेर।
यही रवि लामिछानेहरू फोक्काफाल हिँडिरहेको छन्। कविन्द्र बुर्लाकोटीको पनि नाम मुछिरहेछ, 4-5 करोड रुपियाँ कुन सहकारीबाट झ्वाम पारेको भनेर।
हजुर हो, रविजीको श्रीमती पनि त नि अब सत्यसाई सहकारीमा जोडेकै हो नि त, तपाईँले पनि थाहा पाउनुभयो होला।
उनको श्रीमती पनि सत्यसाई सहकारी छ, साललाल जोडिएर त्यहाँबाट रकम कलमको कारोबारमा जोडिएको भन्ने कुरा आएको छ।
एकदम
हिजो गगन थापाले त तपाईँको अदालतको वेबसाइटको हवाला दिँदै सुप्रिम सहकारीबाट करोडौँ रुपियाँ लिएको, सञ्चालक समितिको बैठकमा गएको, गोल्डन सेयरको नाउँमा जनताकै पैसाबाट उनले सहकारी मार्फत पैसा लिएको, सेयरधनी 15% कि 25% सेयरधनी बनेको भन्ने, स्विट सेयर 15% लिएको।
हो, स्वेट सेयर 15% त हो,
त्यति मात्रै होइन, जीबी राईले मिडियामा जुन लगानी लगाए रवि लामिछानेकै कारण लगाए भनेर छविलाल जोशीले स्पष्ट भनेका छन् त, होइन?
स्पष्ट हो।
कान्तिपुरमा न्युजै आएको छ।
सुरुमा जोडाउने मान्छे पनि छवि नै हो नि त फेरि उहाँहरूलाई।
हो, छविले स्पष्ट के भनेका छन् भने उरल र धुरल गरेर नचाहिँदो रङ्गीन सपना देखाएर पैसा त रुखमा फले जस्तै हुन्छ, बराबर टिप्न सकिन्छ, होइन, पुरै पैसाको बोट हुन्छ, मिडियामा विज्ञापन बर्सिन्छ भनेर जीबी राईलाई नचाहिँदो सपना देखाएर बहकाएर रवि लामिछानेले करोडौँ रुपियाँ सहकारीबाट यता गोर्खा मिडिया प्रालीमा ल्याएर टिभीतिर लगानी गरेका थिए र रविले त्यसबाट थुप्रो अकुत पैसा कमाए भनेर जीबीले भनेकै छन्।
एकदम हजुर हो, एकदम
अब अर्को कुरो म तपाईँलाई भन्छु, सहकारीको पैसा याद गर्नुहोला, सहकारीको पैसा तिर्नुपर्छ भने ठगहरूले तिर्नुपर्छ, तिनका 3 पुस्ताबाट असल उपर गर्नुपर्छ भने अब ठगले तिर्नुपर्छ भनेपछि त यी जम्मै ठगीमा छन्।
त्यही त हो, हजुर हो, छन्।
ठगीको प्रमाणहरू आइरहेको छ भन्ने बित्तिकै उनीहरू नतिर्ने रे।
एकदम।
अनि तपाईँ र मैले, तपाईँ हामी जस्ता नागरिकले फेरि घाँस कटाएर रगत आँसु पसिना सिन्चित गरेर दिएको पैसाबाट यिनीहरूले के गर्ने भए?
घाँस कटाएर तिरेको कर।
मोज मस्ती गर्ने भए। र त्यो पैसा करिब करिब 1 खर्बभन्दा बढी कुल बचत डुबेको भनेको 1 खर्ब 17 अर्ब होला।
बढी छन्। हो, हजुर हो,
त्यो सानो पैसा होइन, 117 अर्ब पैसा नेपाली रुपियाँ। नेपालको जिडिपी कति छ? 25-26 खर्ब होला होइन?
खर्ब त्यति नै हो।
हो, त्यसको भनौँ न 25%, नेपालको जिडिपीकै 25% भराउने, त्यो पनि हाम्रो करबाट ठुलो विकासको पूर्वाधार तयार हुन सक्छ नेपालमा, होइन?
अनि यो जान्नेको योजना यस्तै हो कि क्या पुण्य दाइ?
कैयौँ, सुन्नु न, कैयौँ कैयौँ नेसनल प्राइड प्रोजेक्ट, कैयौँ राष्ट्रिय गौरव आयोगको आयोजनामा लगाउने बजेट कटौती गरेर हाम्रो ढाड भाँचेर यिनीहरूले सहकारीको पैसा तिर्ने। ल हेरौँ त, तुरुन्तै अदालतले यसलाई रोक्का गर्नुपर्छ, गर्छ। यो अर्को ब्रह्मलुट हो, यो हुनै सक्दैन। अब यहाँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के छ भने राजकोट हस्पिटल स्थापना गरेर, याद गर्नुहोस् है, जम्मा जम्मी त्यो एक तले 6-7 कोठे बनाएको रहेछ, जम्मा 4-5 करोड लगानी गरे रहेछ।
हजुर हजुर, एकदम हो। हजुर हजुर, ए अँ,
हिसाब देखाइयो 11 करोड जति लगानी गरे भनेर, 11-12 करोड उठेको 22 करोड भन्नासाथ 3 करोडभन्दा बढी खर्च भएको छैन।
अनि 22 करोड
22मा 3 घटाउनु 19 करोड रुपियाँ, 18-19 करोड रुपियाँ यिनीहरूले झ्वाम पारे।
18।
अनि राज्य कोषबाट एडिबीबाट आएको लोन अन्तर्गत रवि लामिछाने फाउन्डेसनमा 4.5 करोड रुपियाँ रकमान्तर गरेको छ, तपाईँलाई थाहा होला।
ए हजुर, अँ अँ, सुनेको छु।
र त्यो पैसा चाहिँ यिनीहरूले यहाँ कोरोनाको उपचार गर्ने नाउँमा खोलिएको हस्पिटलको लागि भनेर रवि लामिछाने फाउन्डेसनमा त्यो पैसा गएको छ।
ए जनमैत्री हस्पिटलको लागि। हजुर हजुर हो, अँ
त्यसको हिसाब किताब खोइ, त्यो त नेपाल सरकारले तिर्नुपर्छ नि एडिबीलाई, त्यो त ब्याजदर सहितको सफ्ट मात्रै हेर, कडा लोन हो, त्यसको क्षतिपूर्ति के?
एकदम हो। ए हजुर अँ, यो पनि जनताको करले नै तिर्नु पर्यो उसो भए।
त्यसकारण नेपाल हो जनताको करले तिर्दिनु पर्ने रे। भनेपछि नेपाल डुबाउने, यिनीहरूको सोखको फरमास पुरा गर्नको लागि नेपाल बर्बाद हुनुपर्ने, नेपाललाई तबाह गर्नुपर्ने। त्यसकारण आपराधिक सोच र चिन्तनका यिनीहरूले देशलाई धाराशायी बनाएका छन्। मसँग एउटा सामग्री छ, राजकोट हस्पिटलमा कसरी भ्रष्टाचार भएको छ भन्ने विषयलाई लिएर होइन, यहाँ अलिकति म तपाईँलाई पढिपछि सुनाउँछु।
ए हजुर, हेरौँ न दाइ। ओके, हजुर हजुर हजुर,
यो तपाईँले हेर्नुहोला, सहकारी मात्रै होइन परोपकारको नाउँमा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा।
अनि हो,
ल हेर्नुहोस्, भनेपछि श्रीमान श्रीमतीनी अनि आदर्श नारी रे उनी झन् आदर्श नारी, ती पनि त पहिला विवाहित थिइन् नि त, आफ्नो पतिसँगको सम्बन्ध के थियो तिनको, होइन?
आदर्श नारी। आहा, हजुर हो, आदर्श नारी भ्रष्टाचारी पनि त होला नि त।
अब ठाउँ ठाउँको सहकारीमा जोडिएकै छ। त्यति मात्रै होइन, रवि लामिछाने आफै 2-3 वटा डिभोर्स गरेका मान्छे, उनी पनि त डिभोर्सी महिला हुन् नि। ईशाको आँसुले यिनीहरूलाई पोल्दैन, त्यत्तिकै आत्महत्या गरेको शालिग्रामले भने रहन्छ नि, रवि तिमीलाई पोल्छ भनेर।
हो नि त।
ल यहाँ हेर्नु, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा।
हजुर हजुर, ए हजुर, अँ अँ, ए मिडिया समाचारमै आएको रहेछ नि त नि होइन?
ल हेर्नुहोस्, समाचारमै आएछ।
हजुर
र यसपछि अलिकति एकजना मित्रले तथ्यमूलक ढङ्गले लेख्नु भएको छ, यो नेपाल भन्ने पेजमा छ।
हजुर, के छ दाइ? अँ
सहकारी ठगी, कृत्य सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा रहेका राजसभा सभापति रवि लामिछानेले परोपकारको नाउँमा पनि ठगी गरेको खुलासा भएको छ।
अँ,
कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपिल गरेर रकम सङ्कलन गरेका थिए।
हजुर,
दाताले करोडौँ रुपियाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले 3 तहको सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान समेत लिएका थिए। अझ मैले 4.5 करोड भनेको छु, 5.5 करोड भन्दा बढी रहेछ, 5 करोड 52 लाख रुपियाँ अनुदान लिएका थिए।
ए अँ, 5 करोडको कुरा।
तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ।
ए अँ,
रवि लामिछाने फाउन्डेसनको नाउँमा दाता र राज्यमाथि भएको धोका र ठगीका विस्तृत विवरण खुलाउने दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ।
हजुर हजुर, अँ
फाउन्डेसनले समाज कल्याण, याद गर्नुहोला, फाउन्डेसनले रवि लामिछाने फाउन्डेसनले समाज कल्याण परिषदमा बुझाएको लेखा परीक्षण प्रतिवेदन, फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारलाई पटक पटक लेखेको पत्र, सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रक कार्यालयमा अभिलिखित भुक्तानी विवरण र प्राइम ब्याङ्कमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकमको ब्याङ्क स्टेटमेन्ट सहितको दस्तावेजबाट पुष्टि हुन्छ।
अँ, एकदम,
लामिछानेले परोपकारको नाममा जम्मा गरेको चन्दा मात्रै होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेका छन्। उतातिर आत्महत्या गर्दै गरेका शालिग्रामले तिमीले कालो व्यापारीबाट कति उठायो, बार्गेनिङ कति गर्यो, ब्ल्याकमेलिङ कति गर्यो, तिमीले करोडौँ रुपियाँ उठायो भनेर भनेकै छन्। पैसा पनि कति उठाउने, सरुवा बढुवामा त्यत्तिकै फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र छाप्न दिँदा त्यत्तिकै पैसा घोटाला गरेको छ।
अनि
ऊ हिजो पार्टी छोडेका, जो पार्टी छोड्छ त्यसले एउटै कुरा भनिरहेको छ, यो पार्टीमा व्यापक भ्रष्टाचार छ, व्यापक लुट छ भनेर, होइन?
हजुर हो,
त्यहाँभित्र हो हेत्तेरिका पैसा उर्तीपुर्ती गर्ने, अनि प्री इलेक्सन प्राइमेरी इलेक्सनको नाउँमा पनि करोडौँ उठाएकै छन्।
होइन एउटा गिरोह नै रहेछ नि त, समूह होला नि त है, एकजनाको मात्रै भन्दा उठाएको।
कर्णालीको विपन्न जनताको उपचारको नाउँमा हार गुहार गरेर जम्मा गरिएको रकम लामिछानेले रेस्टुरेन्टको बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायतका प्रयोजनमा आफ्नै तजबिजमा खर्च गरेको भेटिएको छ। फाउन्डेसनको प्राइम ब्याङ्कमा रहेको खाताबाट कम्तीमा दुई पटक गरी 40 लाख रुपियाँ लामिछानेको पत्नी निकिताको नाममा रहेको सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा सारिएको ब्याङ्क स्टेटमेन्टबाट पुष्टि हुन्छ। फाउन्डेसनको खाताबाट 19 नोभेम्बर 2021, 2078 मङ्सिर 3मा 20 लाख रुपियाँ र 13 जुन 2022, 2079 साल जेठ 30मा 20 लाख रुपियाँ निकिताको व्यक्तिगत खातामा सारिएको देखिन्छ। पछिल्लो कारोबारको एक सातापछि 2079 असार 7मा लामिछानेले सुशासनको अभियानसहित रासपाको घोषणा गरेका थिए। राजनीतिमा सक्रिय भएसँगै लामिछानेले फाउन्डेसनको अध्यक्षमा श्रीमती निकितालाई नियुक्ति दिएका छन्। फाउन्डेसनमा सचिव रवि सापकोटा, कोषाध्यक्ष अम्बिका केसी र सदस्यमा गीता रेग्मी, अनिसा पौडेल र प्रजिता रेग्मी छन्। प्रजिता रेग्मी घिमिरे छन्। सरकार होस् वा व्यक्ति, राष्ट्रिय संस्था होस् वा अन्तर्राष्ट्रिय, जो कोहीबाट फाउन्डेसनमा प्राप्त रकम फाउन्डेसनकै संस्थापकहरूले समेत आफ्नो खातामा सार्न र प्रयोग गर्न पाउँदैनन्। अर्थ मन्त्रालयका एक अधिकारी भन्छन्, यो सामाजिक रूपमा बेथिति र आर्थिक रूपमा ठगी र भ्रष्टाचार हो। यसमा विस्तृत अनुसन्धान हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। आफ्नै नाउँको फाउन्डेसन स्थापना गरेका लामिछानेले गैर नाफामूलक संस्थाको रूपमा 2075 पुस 16मा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेका थिए। त्यसको 11 दिनपछि अर्थात् 2075 पुस 27मा उनले कालीकोटेको राजकोटमा हस्पिटल बनाउने घोषणा गर्दै देश विदेशबाट सहयोगको अपिल गरेका थिए। तर सामाजिक प्रयोजनको लागि दाताबाट आर्थिक सङ्कलन गर्दा फाउन्डेसनले समाज कल्याण परिषदबाट प्रमाणपत्र पाएकै थिएन। 2075 चैत 5-7मा मात्रै फाउन्डेसनले समाज कल्याणबाट पत्र पाएको हो। इस्टिमेट अनुसार अस्पताल बनाउन कुल 8,71,58,155 रुपियाँ 32 पैसा लाग्ने घोषणा उनले गरेका थिए। करिब त्यति नै रकम उनले विभिन्न व्यक्ति तथा संस्थाबाट सङ्कलन गरे। हस्पिटल निर्माण सम्पन्न भएपछि 77 चैत 31मा लामिछानेले स्थानीय राजकोट नगरपालिकालाई हस्तान्तरण पनि गरेका थिए। तर अस्पताल बनाउँदा करिब 12 करोड लागेको र आफ्नो फाउन्डेसन ऋणमा रहेको दावी पनि उनले भिडियो मार्फत गरेका थिए। 2 वर्षपछि सञ्चालन खर्च हिसाब गर्दा 12 करोड पुग्नेवाला छ भने जस्तो अस्पताल बनाउन अझै रकमको आवश्यकता छ, तर हामी तपाईँसँग माग्दैनौँ, दिएको चाहिँ थप्छौँ। हिजो पनि हामीले मागेका होइनौँ, भोलि पनि माग्दैनौँ, उनले भिडियोमा भनेका थिए। यसरी समाजसेवाको लागि नमाग्ने भन्दै भिडियो जारी गरेका लामिछानेले अस्पताल बनाउँदा ऋण लागेको भन्दै सरकारसँग भने अनुदान माग्दै लबिङ समेत गरे।
हजुर हो,
फाउन्डेसनको तर्फबाट अध्यक्ष लामिछानेले हस्ताक्षर गरी 78 कार्तिक 4मा अनुदान माग्दै स्वास्थ्य मन्त्रालयमा पत्रचार गरेका थिए। पत्रमा भनिएको थियो, करिब 11 करोड लगानी भएको अस्पताल निर्माण सम्पन्न भइसके पनि हाल फाउन्डेसनले निर्माण तथा सुपरभिजन कम्पनी लगायतका विभिन्न व्यक्ति तथा संस्थालाई 4 करोड 90 लाख रकम भुक्तानी गर्न बाँकी रहेकोले सो रकम सरकारद्वारा फाउन्डेसनमा अनुदान उपलब्ध गराइदिन वा सोझै निर्माण कम्पनीमा भुक्तानी गरी सहयोग गरिदिन अनुरोध गरिन्छ। 21 दिनपछि लामिछानेले अर्को पत्र लेखे। यो लामो छ हो। अब यहाँ के छ भने सङ्घीय सरकारको खाताबाट राजकोट नगरपालिकामा निकासा भएको करोडौँ रकम नगरपालिकाबाट जस्ताको त्यस्तै रवि लामिछाने फाउन्डेसनले पाएको थियो। याद गर्नुहोस् है। कोषबाट ऋणको पहिलो किस्ता पाउने बित्तिकै रकमान्तरण गरी रवि लामिछाने फाउन्डेसनमा निकासा गरिएको थियो। उक्त रकम ऋण तिर्न भनेर लगिएको थिएन, तर त्यसका बारेमा हामीलाई विस्तृत जानकारी छैन।
हेर्नुहोस् है, अब यसरी तपाईँको करोडौँ रुपियाँ झ्वाम पारेको छ।
पैसा कहाँ लाग्यो भन्ने कुरा क्लियर भयो।
यसरी व्यतिथिको जगमा लामिछानेले बनाएको राजकोट हस्पिटल अहिले पनि सङ्कटमा छ। अस्पतालको 3 किलोमिटर क्षेत्रभित्र सिउना स्वास्थ्य चौकी छ भने सरकारको योजनाअनुसार 25 शैय्याको नगर अस्पताल पनि बनिरहेको छ, जहाँ 18 करोड लागतमा 3.5 तला पक्का घर निर्माण हुँदैछ। उता फाउन्डेसनले बनाएको अस्पतालमा अब यो अर्कैले बनाउँदैछ, यो 3.5 तलाको, उनले होइन।
ए हजुर,
उता फाउन्डेसनले बनाएको अस्पतालमा करिब 11 करोड लागत कसरी लाग्यो भन्ने पनि अनुसन्धानको विषय छ। किनभने प्रिक्याम यहाँ भनेको छ प्रिफ्याक युभिपिभी र जस्ता पाता प्रयोग भएको एक तले संरचनामा 11 कोठा छन्। राजकोट नगर उपप्रमुख मणिराज बराल भन्छन्, रवि लामिछाने फाउन्डेसनबाट निर्माण गरिएको राजकोट हस्पिटलमा जस्ता पाताको छानो छ, जसको अवधि 10 वर्ष भएकोले पक्की अस्पताल बनाउनु परेको हो भनेर यसरी मङ्सिर 27 2081मा तुलाराम पाण्डेले रिपोर्टिङ गरेका छन् र फाउन्डेसनले बनाएको एक तले 11 कोठे अस्पतालमा करिब 11 करोड लागत कसरी लाग्यो त भन्नाले जम्मा जम्मी तपाईँलाई मैले अघि नै भने पब्लिक र सरकारमा गरेर 22 करोड रुपियाँ उठ्यो।
हजुर, अनि हजुर हो।
हस्पिटल निर्माणको नाउँमा जम्मा जम्मी खर्च 3-4 करोड भयो इक्विपमेन्ट सहित, वा 5 करोड भयो, बाँकी पैसा कहाँ गयो? सब
परोपकारको नाममा यहाँसम्मको भएको छ होइन?
परोपकारको नाउँमा यति ठगी गर्नेले बाँकी कति ठगी गर्छ भन्ने कुरो विचाराधीन छ। अब पब्लिक आफै सोच्नुहोस्, ठगहरूको सरदार जसले नेपालको नागरिकता त्यागेका छन्।
यतिको प्रमाण हुँदा पनि तपाईँको चाहिँ अब फेरि के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनुपर्छ भन्ने खालको आँट कहाँबाट आउँछ त त्यति?
ए बाबा, यिनीहरू जे पनि गर्छन्, जे पनि आपराधिक मानसिकता भनेको यही हो। अब अर्को कुरो, यिनीहरूको पार्टीको नामै छ अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी भने जस्तै। याद गर्नुहोला, अमेरिकन फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो रास्वपा। म प्रमाण दिउँ हो, 2009मा अमेरिकामा एउटा पार्टी स्थापना भएको थियो, अमेरिकन फ्रिडम पार्टी, अर्थात् अमेरिकी स्वतन्त्र पार्टी हो।
के छ दाइ प्रमाण, त्यो पनि हेरौँ न। हजुर हो,
अमेरिकी स्वतन्त्र पार्टीको नेपाल शाखा हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो सिधै अमेरिकन पार्टी हो।
एकदम।
जस्तो गुगलमा सर्च गर्नुहोस्, उनीहरूको चुनाव चिन्ह म तपाईँलाई देखाइदिन्छु।
हजुर हजुर,
यो के हो यहाँ पढ्नुहोस् तपाईँ।
अमेरिकन फ्रिडम पार्टी
यो भने के? अमेरिकी स्वतन्त्र पार्टी।
the party हो।
चुनाव चिन्ह के छ?
चुनाव चिन्ह तपाईँको कार्ड देखिएको छ, मुनि घन्टा घन्टा देखिएको छ तपाईँको घन्टी हो।
घन्टी। भनेपछि यो संयोग मात्रै होइन, यो सुनियोजित नेपाल विरोधी षड्यन्त्र हो। र यहाँनिर के छ भने अमेरिकन फ्रिडम पार्टी को उनीहरूले नेपाल शाखा खोलेका हुन्, नेपाल डुबाउने गरी।
यहाँसँग कनेक्सन छ भन्न खोज्नु भएको तपाईँले लगभग।
कनेक्सन होइन, उतैबाट फन्डिङ हो, जर्ज सोरेसको फाउन्डेसनबाट फन्डिङ भएका हुन्। यस्ता विदेशी दलालहरू, यस्ता घटिया मान्छेहरू आफ्नो सन्तानमा माया मार्ने, आफ्नो सन्तानमा माया नगर्ने देशलाई माया गर्छ, देश जलाउन हिँड्ने तत्त्वहरू हुन्।
ए एकदम हो,
अब राजालाई समेत घटिया शब्द प्रयोग गरेर रवि लामिछानेले ललकारेका छन्।
एकदम हो,
अब बालेन शाहको त कुरै नगरौँ, सिंहदरबार जलाउने स्क्रिप्ट लेखेकै हुन्, लुसिफरवादी सोच राखेकै हुन्।
हजुर हो,
देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूले सिनको पनि भाँच्दैनन्, यिनीहरूले कुनै योगदान पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको घटिया हरकतबाट हैरान परेसान छन् नागरिक र यो कृत्य खपि नसक्नु छ र यी आदि कुराहरू अहिले सतहमा देखिएका छन्।
एकदम। जस्तो ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको भनौँ न कसैले रिझाउनको लागि हुन लागेको भन्ने खालको चुनावको कुराहरू पनि उठिरहेछ। यो इन्डिकेट गर्न खोजेको कुरा र तपाईँले जोड्न खोजेको कुरा त मलाई त एकदम हो।
मैले अलिकति हिजो पनि व्याख्या गरेको छु। नेपाल गहिरो भूराजनीतिक द्वन्द्वको भुमरीमा फस्यो।
हजुर हो,
नेपालमा अन्तर्राष्ट्रिय चलखेल भयो। नेपालमा एसपीपी पास गराएर सिधा विदेशी सेना ल्याउने, अमेरिकन सेना भित्राउने चलखेल छ। एक चीन नीति विरुद्ध नेपालबाटै 15औं दलाई लामा घोषणा गर्ने ग्रान्ड डिजाइन छ।
हजुर हो,
नेपाललाई क्रिस्चियन हब बनाउने प्लान छ। अब हामी वैदिक सनातनी हिन्दू भए पनि हामी अरू धर्मलाई घृणा गर्दैनौँ।
एकदम
किराँत, बोन, जैन, प्राकृतिक पूजक सबैलाई हामी मिलाएर लान चाहन्छौँ।
एकदम
सर्वधर्म समभावको नीति लिन्छौँ। तर यसको मतलब पैसाको आधारमा धर्मान्तरण गरेर नेपालको सभ्यता संस्कृति नष्ट भ्रष्ट गर्ने, कानुन त दण्डनीय अपराध र प्रश्रय दिने काम रास्वपाबाट हुन्छ भने त्यो किमार्थ सही छैन।
एकदम।
रास्वपा भनेकै तपाईँको देश जलाउने, ठग्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, कुखुरा बाख्रा
21 जना पास्टरको नाम पनि तपाईँले सार्वजनिक गर्नु भएको थियो के अरे होइन योभन्दा अगाडि?
हो। 21 जना पास्टरहरूको नाम पनि आइसकेका छ होइन, जसले टिकट पाएका छन्। त्यस कारणले यिनीहरूको कुरै नगरौँ होइन, यिनीहरू भनेको एकदमै खतरनाक हुन्।
यिनीहरूले देश जलाउने भूमिका खेलेका छन्।
एकदम।
त्यसकारण ल म अलिकति यिनीहरूको नामै बताइदिन्छु।
होइन पुण्य दाइ, जस्तो भनौँ न अलिकति मैले तराईको, हजुर हजुर,
रासोपाबाट यो पटक संसदमा थुप्रै पास्टरहरूलाई टिकट दिइएको छ, जसको नाम pastor Hari Pandey Kathmandu, pastor Rambahadur Chhetri Pokhara, pastor Tekbahadur Paudel Butwal, pastor Rajan Bhattarai Dharan, pastor Deepak Adhikari Kathmandu, pastor Laxman Pandey Chitwan, pastor Prem Chhetri Nepalgunj, pastor Tanka Bhandari Kaski, pastor Yemu Paudel Hetauda, pastor Kiran Adhikari Bhaktapur, pastor Prakash Bhattarai Jhapa, pastor Bhuwan Paudel Palpa, pastor Rupen Chhetri Lalitpur, pastor Kamal Paudel Baglung, pastor Sujan Bhandari Kavre Palanchok, pastor Suman Chhetri Makwanpur, pastor Rajesh Pandey Syangja, pastor Kamal Adhikari Tanahun, pastor Rabin Paudel Rupandehi आदि इत्यादि पास्टरहरू छन्।
प्रष्टै आइसकेको छ यो कुराहरू। दाइ अलिकति मैले तराईको कुराकानी गरेँ, जस्तो अमरेश कुमार सिंहले त्यो आत्मदाह गर्ने कुरा हामीले पटक पटक भनेको थियौँ नि। हिजो एउटा भिडियो तपाईँले हेर्नुभयो होला, त्यहाँनिर मैले कहाँ भनेको छु, मेरो कार्यकर्ता छन्, मेरो सबै छन् त्यहाँनिर, मैले यस्तो कुरा बोलेकै छैन भनेर तुरुन्तको तुरुन्त झुटो बोल्नुभयो क्या।
होइन, उनले बोलेको छैन भने तर ती भिडियो काटेर राखिदिइरहेछ त उनले बोलेकै कुरा हो।
त्यही त माथिपट्टि छ है, तपाईँले नि हेर्नुभयो होला। हो
होइन, यस्ता अमरेश कुमार सिंह जस्ता झिँगेदाउ लगाउने, हिजो देशको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने यस्ता लुसिफरवादीको कुरै नगरौँ। यिनले होइन सिंहदरबार सक्छौ भने भत्काएर जलाएर देखाउ, सर्वोच्च अदालत, बिआइसिसी, संसद भवन तिमीहरूले सिद्ध्याएर देखाउ भन्ने यिनै होइन, चुनौती दिए जस्तै गरी उक्साउने मान्छे यिनै होइन।
एकदम हो,
अनि कैलाली टिकापुरको विभत्स रक्तपातपूर्ण हत्याकाण्ड अगाडि त्यहाँ गएर भड्काउपूर्ण भाषण गरेर रक्तपातको माहौल बनाउने यिनै होइन। यिनलाई पनि अनुसन्धानको घेरामा लिनुपर्छ।
हजुर हो,
विकास ठाकुरले यिनलाई चरिनाङ्गो बनाउँदै थियो, कसरी अरबौँ करोडौँको सम्पत्ति यिनले जोडे, कसरी रातारात यिनको तरक्की भयो भनेर सोधेकै थिए त।
यहाँ
त्यसकारण अमरेश कुमार सिंह भनेको नेपाल विरोधी मान्छे हुन् र उनी अहिले रासोपामा पहिला इन्डियन लाइनमा थिए, अहिले इन्डियन पनि होला, पश्चिमा लाइनमा पनि छिरेका छन्। यो देश जलाउन आएको, देश सर्वस्व बनाउन आएको नयाँ भ्लादिमिर जेलेन्स्कीहरूको यो एउटा क्लब हो।
यहाँ
यसले केही पनि गर्न सक्दैनन्। निर्माण व्यवसायीलाई पाता कसेर बाँधेर उ गर्नुपर्छ भन्छन्, बालेन के भन्छन्।
बाँधेर एकदम हो।
त्यसकारण यिनीहरू भनेको घटिया हरकत गर्ने मान्छे हुन्। अब राजाले आन्दोलन गरेर तोडफोड गरे हो त, तर त्यसको जरिवाना राजालाई भराउँछु भनेर बिल पठाउने यस्ता मान्छे, राजालाई त देशको चिन्ता छ नि त होइन।
आफ्नै पालामा 68 करोडको बेरुजु रहेछ फेरि,
68 करोडको बेरोजु छ, सबै छ। अब बजेट फ्रिज भएकै हो, असफल मेयर मालपानीलाई तपाईँको ठेक्का दिएकै हो, त्यो ग्रेनाइट बिछ्याउने ठेक्का पहिला उसैको गोर्खा कम्पनी हो जनास्थामा आएको छ, पहिला उसैको गोर्खा कम्पनी बन्द गर्ने, पछि आफै वितण्डा गर्ने, यो काम भएको छ।
ए मालपानीसँगै भएको है त्यो पनि हो।
त्यसकारण हामी सावधान हुनुपर्छ।
पक्कै पनि यो चुनावबाट चाहिँ अब सबक सिकाउँछ होला, हुन्छ पनि होला।
अब चुनाव हुन्छ हुँदैन, किनभने चुनाव भान्डीमा यिनीहरू नै गए भन्ने कुरा आइरहेछ। सरकार पक्ष नै दुर्गा प्रसाईलाई गिरफ्तार गरेर होस् या उत्तेजना पैदा गरेर होस्, घरि अब विभिन्न खालका हरकत गरेर यो ढङ्गको इन्भाइरोमेन्ट बनाउँदैछ भन्ने कुरा आएको छ। अस्ति राजाको स्वागत बिथोल्न खोजेर पनि चुनाव भान्ड खोजेको भन्ने कुरा आएको थियो। त्यसकारण एकदम सावधान हुनुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद। Thank you.